नेपालका सबैभन्दा धनी व्यक्तिहरू। साथीहरू, आज हामी तपाईलाई नेपालका 10 धनी व्यक्तिको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, नेपालका 10 धनी व्यक्तिहरू को को हुन् त? आउनुहोस् सुरु गरौँ। नम्बर 10, ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका 10औं धनी व्यक्ति हुन्। दरबार हत्याकाण्डपछि राजगद्दीमा बसेका ज्ञानेन्द्र शाह देशमा गणतन्त्र प्राप्त भएसँगै राजीनामा दिन बाध्य भए। आफ्नो पुर्ख्यौली सम्पत्ति लगायत आफ्नो 7 वर्षको शासनकालमा अरबौं सम्पत्ति जोडेका ज्ञानेन्द्र शाह देश तथा विदेशका 17वटा ठूला कम्पनीमा सेयर रहेका छन्। उनको कुल सम्पत्ति 58 मिलियन डलर अर्थात् 6 अर्बभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 9, राजेन्द्र खेतान। नेपालका 9औं धनीहरूमा राजेन्द्र खेतान पर्छन्। खेतान परिवारले शताब्दी अघिदेखि नेपालमा व्यापार व्यवसाय गर्दै आएका थिए। उनी खेतान ग्रुपका मालिक हुन्, जसको नेपालमा 13वटा भन्दा बढी ठूला कम्पनी रहेका छन्। उनको कुल सम्पत्ति 62 मिलियन अमेरिकी डलर अर्थात् 7 अर्बभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 8, बलराम सनाई। ओखलढुङ्गामा जन्मेका बलराम सनाई नेपालका 8औं धनी व्यक्ति हुन्। हङकङमा बसेर व्यापार व्यवसाय गर्दै आएका उनी आफ्ना बेलायती लाउरे बुवासँग हङकङ गएका थिए। उनीसँग 70 मिलियन अमेरिकी डलर अर्थात् 8 अर्बभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 7, पशुपति शमशेर। नेपालका अन्तिम राणा मोहन शमशेरका नाति पशुपति शमशेर नेपालका 7औं धनी व्यक्ति हुन्। तत्कालीन भारतीय राजकुमारीसँग विवाह बन्धनमा बाँधिएका उनले त्यतिखेर अहिलेको लगभग 25,000 मिलियन बराबरको सम्पत्ति दाइजो ल्याएका थिए। उनी धनी बन्नुको प्रमुख कारण पनि त्यही दाइजो मान्न सकिन्छ। उनको कुल सम्पत्ति अहिले 48 मिलियन अमेरिकी डलर अर्थात् 9 अर्बभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 6, जीवा लामिछाने। जीवा लामिछाने नेपालका छैटौँ धनी व्यक्ति हुन्। सन् 1986मा इन्जिनियरिङ गर्ने उद्देश्यले रसिया गएका उनले त्यहाँ सोनी, स्यामसुङ र एलजी टिभीको डिलर खोलेका थिए। हो, यसैबाट उनी नेपालका छैटौँ धनी बन्न पुगेका हुन्। उनको कुल सम्पत्ति अहिले 92 मिलियन अमेरिकी डलर अर्थात् 10 अर्बभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 5, आदित्य झा। गैर आवासीय नेपालीको रूपमा रहेका आदित्य झा क्यानाडामा व्यवसाय गर्दछन्। उनी एक समाजसेवी व्यक्तिको रूपमा चिनिएका छन्। उनको कुल सम्पत्ति 100 मिलियन अमेरिकी डलर अर्थात् 11 अर्बभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 4, अजय सुमार्गी। अजय सुमार्गी नेपालका चौथो धनी व्यक्ति हुन्। मकवानपुरको सदरमुकाम हेटौँडामा जन्मेका उनी मुक्तिश्री प्राइभेट लिमिटेडका अध्यक्ष हुन्, जुन कम्पनीले धेरै फिल्डहरूमा काम गर्दछ, जसले देश तथा विदेशका ठूला जलविद्युत आयोजनाहरूको ठेक्कापट्टा गर्दछ। उनको कुल सम्पत्ति 200 मिलियन अमेरिकी डलर अर्थात् 23 अर्बभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 3, उपेन्द्र महतो। सामान्य इलेक्ट्रोनिक व्यापारको रूपमा रसियामा व्यापार गर्दै आएका उपेन्द्र यादवले पछि आफ्नो टेलिभिजन कम्पनी खोले, जसले अहिले वर्षमा 10 लाखभन्दा बढी टेलिभिजनहरूको उत्पादन गर्दछ। उनको कुल सम्पत्ति 360 मिलियन अमेरिकी डलर अर्थात् 42 अर्बभन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 2, शेष घले। शेष घले नेपालका दोस्रो धनी व्यक्ति हुन्। लमजुङको एउटा सामान्य गाउँमा जन्मेका उनी हाल अस्ट्रेलियामा समेत 19औं धनी व्यक्तिको रूपमा चिनिन्छन्। उनको कुल सम्पत्ति 410 मिलियन अमेरिकी डलर अर्थात् 48 अर्बभन्दा बढी नेपाली रुपियाँ छ। नम्बर 1, विनोद चौधरी। विश्वका अरबपतिको सूचीमा रहेका नेपालका एकमात्र अरबपति हुन् विनोद चौधरी। उनी नेपालको पहिलो धनी हुन्। उनी विश्वको 1342औं धनी व्यक्ति हुन्। उनको कुल सम्पत्ति 1.2 मिलियन अमेरिकी डलर अर्थात् 1 खर्ब 50 अर्बभन्दा बढी नेपाली रुपियाँ रहेको छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्ना अमूल्य विचार कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त साथीहरू, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।